लेवोङ बदमताम समष्टि अन्तर्गत ब्यानेकबन चिया बगानको एउटा सानो गाउँबाट म जतन राई तपाईहरूको सुस्वास्थ्यको कामना टक्राउँदै विशेष आज तपाईँहरूमाझ दुई शब्द राख्दै म यस प्रकार जोड्न गइरहेछु। चारैतिर पहाडभरि नै मदारीहरूले बाँदरहरू नचाए जस्तै गरी हामी रमिता हेर्न मख्ख छौँ। रमिता के को भन्दाखेरि आफ्नै लाचारपनको सबै थोक बिर्सेर आज हामीले हाम्रो दाजुभाइहरूलाई शहीद बनाएको दिनहरू बिर्स्यौँ, उहाँको आलो तातो रगतहरू आज हामीले बिर्स्यौँ। देशको प्रधान सेवकले गोर्खा को सपना मेरो सपना भनेको दिनहरू बिर्स्यौँ, महाकाल बाबाको परिसरमा कसम खाएको दिनहरू बिर्स्यौँ। लेवोङ स्टेडियमको परिसरमा आएर देशको गृहमन्त्रीले चिया बगानको श्रमिकहरूलाई जमिनी अधिकार र मिनिमम वेजेस, न्यूनतम रोजगारी दिने बाचाहरू पनि हामीले बिर्स्यौँ। आजको दिनमा परिस्थिति यस्तो छ कि केन्द्र र राज्य सरकारको बैशाखीको साहारामा सत्ताको राप ताप्न होडबाजी चलिरहेको, रेसहरू चलिरहेको छ। तर यो सहज र सजिलो बाटो नअपनाएर, नबिकेर भनौँ है, नबिकेर एउटा चुनौतीले भरिएको बाटोमा, काँडै काँडाको बाटोमा एउटा यात्रामा निस्किनु भनेको अहिले पनि हामी स्वाभिमान हाम्रोमा जीवित छ। हामी खाँटी गोर्खा हो, हामीमा स्वाभिमान, हामी स्वाभिमानी हौ भन्दै चिनारी दिनु जस्तो मलाई लाग्छ। २००९ देखि नै २०१९ सम्म हामीले बीजेपीलाई भोट खसाल्दै उहाँहरूलाई बहुमतले यस क्षेत्रबाट विजयी गराएका हौ। तर हाम्रो भोटको व्यापार मात्र गरेका, व्यापार मात्र गर्नु आएका, हाम्रो जुन चाहिँ मुद्दाहरू छ, हाम्रो मुद्दाहरूप्रति उहाँहरू इमान्दार नरहेर ठुला ठुला पोलिटिकल स्टन्टहरू गर्दै माछा माछा भ्यागुता भन्दै है, आश्वासनको त्यो दङदङी गनाउने थाङ्नोमा सुताएको आजको दिनमा यो प्रमाणित भएको छ। त्यति मात्र नभएर राज्य सरकारले झनै हाम्रो भाषा भनौँ है, विभिन्न प्रकारको संयन्त्रहरू रचेर हाम्रो भाषा, हाम्रो संस्कृति, यहाँको प्राकृतिक सम्पदाहरू, वन जङ्गल, नाला खोला सबै सबै नै चुस्ने कामहरू गरिरहेका छ। त्यति मात्र नभएर चिया बगान क्षेत्र जो चाहिँ गोर्खाहरूको बाहुली क्षेत्र, जहिले पनि कुनै पनि आन्दोलनको मागहरू उठ्छ, आन्दोलनको आवाजहरू उठ्छ भनेदेखिलाई चिया बगान क्षेत्रहरूबाट नै उठेको यो इतिहास नै छ। चिया बगानमा 5 डेसिमल जमिन एउटा संयन्त्रपूर्वक दिएर है, हाम्रो धरातल, हामीलाई जराइबाट मास्ने जुन कामहरू गरेको छ, त्यो कुरोहरू पनि हामीले बिर्सेका छैनौँ र सबैले नै यो देखिरहेको छ। यस्तो उकुस मुकुसको जुन चाहिँ एउटा वातावरण छ, एउटा परिस्थिति छ, गोर्खाहरूले एउटा अलग्गै विकल्प चुन्ने समय आएको छ जस्तो मैले अनुभूति गरेको छु। मलाई लाग्छ तपाईँहरू आजको दिनमा विशेष गरेर दोधारमा हुनुहुन्छ, सबै नै दोधारमा हुनुहुन्छ। किनभने जुन प्रकारको बीजेपीसँगको हाम्रो इतिहास रहेको छ, सम्बन्ध रहेको छ, ढाँटछलको सम्बन्ध रहेको छ, त्यस्तो प्रकारले टिएमसीले जुन प्रकारले हामीलाई प्रताडित मात्र गर्ने जुन उहाँहरूको नीति छ, संयन्त्र छ, यो सबै कुरोहरू तपाईँले भोटहरू खसाल्दाखेरि एकपल्ट गहिरोसँग आत्मचिन्तन गरिदिने र कुनै एउटा नयाँ विकल्प हुनसक्छ, हामीले चुन्नुपर्छ भन्ने सोच राखेर तपाईँहरूले कदम उठाइदिने यही आग्रह गर्न चाहन्छु। तपाईँहरूको सुस्वास्थ्यको कामना टक्राउँदै तपाईँहरूबाट आज म बिदा लिन चाहन्छु। धन्यवाद।